बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ बोधराज सर?
आज आराम छैन हजुर, त्रिशुली लग्यो आराम।
त्यही त, एका बिहानै फोन स्क्रोल गर्दा गर्दै तिब्बततर्फबाट उर्लेर आएको बाढीको भिडियो देखियो। त्यो बाढी यसरी बगेर गयो कि टिमुरेका जनताहरू भाग्न पनि भ्याएनन्। 75% जनता चाहिँ बगाएको भन्ने कुरा आइरहेछ। धनको क्षति त कति हो यकिन छैन, तर जनकै क्षति म्याक्सिमम् भयो भन्ने कुरा आयो। त्यस पछाडि बेत्रावती बजार, त्रिशुली बजार होइन, अन्य धेरै ठाउँमा पक्की पुलहरू, भौतिक संरचनाहरू, जनधनको ठुलो क्षति भएको छ। अचम्मै भयो सर होइन, नेपाललाई सधैँ यस्तो विपत्ति किन आइरहने होला क्या, प्राकृतिक विपत्ति
त्रिशुली नदीको तटीय क्षेत्र त पुरै सन्नाटा नै हुने भयो, तहस नहसै भएर त्यो तपाईँको हिजोको त्यो घाइँघुइँसहितको पुत्ता पुत्ता आउने बजारहरू हुन त अब सडकै छैन।
तहस नहसै भएको छ,
त्यो सडकहरू पनि अब त्यो हेर्दै जाने भनेदेखि एकचोटि अब तपाईँको त्यहाँ पूर्ण रूपले सन्नाटा। त्यो क्षेत्रको क्षेत्रीय विकास त फेरि राज्यले भोलि बिहान चाहेर पनि गर्न नसकिने गरी विकास खत्तम बनायो। किनभने त्यहाँको जनसङ्ख्या मान्छे बाँचेको थियो भने बाढी पछाडिको पुनर्निर्माण गरेर सुरक्षित ठाउँबाट फेरि त्यसले एउटा स्वरूप लिन सक्थ्यो। अनि मान्छे नै नभए पछाडि अन्तबाट त को जान्छ त्यहाँ भने पछाडि यो सदियौँको लागि, यो दशकौँसम्मको लागि त्यो क्षेत्र नै, तटीय क्षेत्र नै तपाईँको हिजोको अहिलेको जुन रैँजैँ थियो त्यसबाट पूर्ण रूपले परिवर्तित हुने भयो। अब
अब प्रहरी नै तपाईँको कति बेपत्ता भन्ने कुरा आइरहेछ होइन, प्रहरी चौकी नै थुप्रै बगाएको, बैङ्कका शाखाहरू बगाएको, सशस्त्र प्रहरी पनि बेपत्ता भन्ने कुराहरू आइरहेछ। धन्न यस्तो अवस्थामा पनि प्रहरीहरू चाहिँ तपाईँको उद्धार कार्यको लागि जुटिसकेको भन्ने खबर आएको छ होइन। एउटा कुरा चाहिँ यहाँ नोट गर्नुपर्ने कुरा के छ भने पहिला पहिला भोटेकोशीमा बाढी आउँदाखेरि तिब्बततर्फबाट सूचना आउँथ्यो क्या। अब अहिले के भएर बाढी आयो भन्ने कुरा अहिलेसम्म यकिन छैन। कतिपयले हिमताल फुटेको भनेका छन्, कतिपयले चाहिँ चीनबाटै आएको दुईवटा सूचना कतै खोला थुनिएर पछि खुलेको हो कि भन्ने पनि छ, आशंका छ। अनि अहिले भर्खरै आएको समाचार अनुसार चाहिँ 4.4 म्याग्निच्युडको अर्थक्वेक भूकम्प आएको कारणले गर्दाखेरि चाहिँ यो भयो भन्ने पनि छ। तर जे त्यही त 4.4ले त्यति असर गर्नु नपर्ने होइन, तर जे भए पनि चीनले सूचना चाहिँ दिनु पर्थ्यो नि त है, हाम्रा नागरिकहरू बाँच्न पाउँथे।
4.4ले त त्यति असर नगर्नुपर्ने हो, गर्दैन।
अझ सोच्नुहोस् न, यो बाढी तपाईँको बिहानको 9 बजे हाराहारी आएको छ, यदि मध्यरातमा भएको भए अकल्पनीय जनको क्षति हुन्थ्यो कि।
तपाईँको मलाई के लाग्छ भने 72को भूकम्प र यो बाढी चाहिँ तपाईँको यो नेपाली जनताहरूलाई थ्रेट दिनको लागि मात्रै प्रकृतिले चाहिँ त्यसरी पेल्या हो दिएको हो कि भन्ने भन्न सकिने अवस्था नै छ। अथवा अब तपाईँले हामीले भने जस्तो यति क्षति हुने भने पछाडि क्षतिको मात्रा त्योभन्दा कम बढी कसलाई बाँच्नु लेखेको थियो, त्यो भएको हुनाले बिहान दिउँसो भएको हुनाले बाँच्छन् भन्ने हिसाबले त्यो हिसाबले नै त्यति नै लाग्छ कि
जस भाग्न सक्नेहरू चाहिँ दौडेर तपाईँको हातखुट्टा भाँचे पनि आँखा फुटे पनि भागेर ज्यान जोगाएछन् केही चाहिँ होइन, अझै पनि उद्धारको पर्खाइमा छन् भनेर समाचारहरू आइरहेको छ। उद्धारको लागि प्राइभेट हेलिकप्टरहरू खटिएको कुराहरू आइरहेछ होइन, सुरक्षाकर्मीहरू खटिएको कुराहरू आइरहेछ। विपद व्यवस्थापनको चाहिँ भर्खरै बैठक बस्यो भन्ने कुरो आयो। प्रधानमन्त्रीज्यूले तपाईँको मन्त्री परिषदको बैठक पनि बोलाउनु भएको छ, उहाँले जस बैठकहरू बसिरहनु भएको छ। तर त्यो सूचना तिब्बततर्फबाट अलिक चाँडो आएको भए अलिक बढी बाँच्थ्यो कि भन्ने आश क्या।
त्यो तपाईँले भनेको एक हदसम्म ठिक पनि हो। दोस्रो तपाईँको जब त्रिशुली आइसक्यो नि बेत्रावतीतिरको, त्यो त तपाईँको सामाजिक सञ्जालमा त त्यो आएको भिडियोसहित हालेकै छ। यसले त तपाईँको त्यहाँबाट तल पुग्नलाई त हामीलाई घन्टौँ लाग्छ नि त, होइन? नदीले
घन्टौँ त होइन, केही मिनट लाग्थ्यो होइन। तर यो चाहिँ कस्तो भने सुन्न, त्यो सुन्न,
सुन्नु न, होइन त्यो नजिकको बजारलाई केही मिनट हो, तर त्रिशुलीको तपाईँको जुन अब मलेखुतिर यताउति यिनीहरूको त तपाईँको एलर्ट हुने ठाउँ भेटिया छ नि,
मलेखु नभए पनि त्रिशुली बजारमा चाहिँ धेरैजनाले ज्यान जोगाउन सक्थे होइन। तपाईँको टिमुरे बगाउने बित्तिकै त्यहाँबाट चाहिँ तपाईँको राष्ट्रकै निकायले भनौँ न, राष्ट्रिय निकायले चाहिँ तपाईँको केन्द्रमा खबर गरेर सबैको हात हातमा त्यो रिङ ब्याक टोन SMS गइदिएको भए धेरैले ज्यान जोगाउन सक्थ्यो होला नि क्या।
त्यो चाहिँ छ।
त्यो चाहिँ राज्यको कमजोरी फेरि पनि देखियो कि।
त्यो होइन त्यो संयन्त्रै छैन, थाहा पाए पनि के गर्ने भन्ने कुरो भएन।
हामी अहिले त्यो संयन्त्रहरू जुन प्रयोग गर्न सकिने एक उतिखेरै छ। जस्तो अस्ट्रेलियाले अस्ति के गरेको थियो भने राज्यमा पर्ने विपदको लागि सम्पूर्ण जनताहरूलाई एलर्ट गर्नको लागि 27 गते 10 सेकेन्ड मोबाइलमा सबैकोमा घन्टी बज्ने भनेर अगाडिदेखि नै सूचना गरेर त्यो प्रविधिको चाहिँ टेस्ट गरेको थियो। यद्यपि हामी अलर्ट हुने सो बच्छ, एकैचोटि सबै जनताको मोबाइल बज्छ कि बज्दैन भन्ने कुरालाई त्यो टेस्ट गर्नको लागि अस्ट्रेलियन सरकारले अस्ति 27 तारिक अघिल्लो महिनाको 27 तारिक चाहिँ उनीहरूले त्यो टाइम नेपाली 27 गते होला, यसको अगस्त, यही अगस्तमा होला, अस्ति 27 गते, आज हामी आजभन्दा 15 दिन अगाडि त्यो दिउँसो एउटा समय तोकेको थियो। त्यस्तो किसिमको प्रविधिका गफ भएका छन्, यहाँ त्यो प्रयोजन चाहिँ भएको छैन। हेर्नुहोस्, अलर्टमा राख्ने, बाढीको सूचना दिने, यताउति गर्ने, हरेक नदीहरूको सूचना प्रवाह गर्ने भनेर हामीलाई यो रातको 11 बजे म सुत्या बेला भक्तपुरमा बस्दाखेरि मौसम पूर्वानुमान विभागले मलाई म्यासेज आउँथ्यो। हेर्नुहोस् है, त्यो तपाईँको आधारित त्यो एउटा त्यो सिस्टमसम्म चाहिँ राज्यसँग रहेछ होइन, राज्यसँग मलाई एसएमएस पनि
होइन, होइन, मेसेज पठाउने सिस्टम तपाईँको अनेक थरीको मेसेजहरू चाहिँ आउँछ,
छ होइन, त्यो आयो।
फलानो गाडीमा सेल लागेको छ, फलानो चाहिँ के भन्छ उसमा सेल लागेको छ भनेर अनेक थरीको तपाईँको मेसेजहरू चाहिँ आउँछ।
हो एनटीले पख्नु है, मलाई यो कहिलेको भनेदेखि न्याय सुशासन समृद्धि यो एनटीकै होला, मलाई कहाँनिर आएर छ यहाँ होइन, बाढी पहिरो भनेर तपाईँलाई मलाई दिएको छ 14:45 भनेको यो उसको होला, यो छोडिदिउँ।
ठिकै छ, बुझेँ मैले, ल छोडिदिउँ।
अब त्यो त्यस्तो, तर त्यो मात्रै गरिराखेको थियो, अहिले केही त्यस्तो चाहिँ छैन।
तर त्यसरी सुन्न, त्यो तर विदिन मिनेट्स तपाईँको एसएमएस पठाउन सकिन्थ्यो होइन। त्यो एसएमएस पठाइदिएको भए धेरै मान्छेहरू त्यहाँ बच्न सक्थ्यो, किनभने सबैजना फेसबुक हेरेर बसेका हुँदैनन्।
त्यो त हुँदैन, मान्छे त क्षति हुने त भइ नै हाल्छ।
तपाईँले 3 घन्टा तपाईँले यो कार्यालयको ढोकाभित्र छिर्ने बित्तिकै बल्ल थाहा पाउनु भयो बाढी आएको रहेछ भन्ने कुरा।
म आज बिहान अफलाइन थिएँ, म अर्कै काममा गयो, आफ्नो काममा व्यस्त नै थिएँ। त्यस पछाडि म न्यु रोड जानु पऱ्यो, न्यु रोड जाँदा सामान बोकेर गएको थिएँ। त्यतिखेर अब सूचना पढेर बस्ने कुरो भएन, मोबाइलमा घन्टी पनि आएको छैन। अनि त्यसपछि गएर बिहान अलिकति एक दुईवटा ऊ आएको थियो, 1 बजे अब प्रधानमन्त्रीले जवाफ दिए पछाडि 2 बजे पछाडि मलाई है मलाई है भनेर म कहाँ आउनु है दाइ 2 बजे नै भनेर दुई चारजनाले फोन गरेका थिएँ होइन। अब म जब मैले 2 बजे बोलाएर 2 बजेमा आउनु भ्याउने होइन, एक ठाउँ दुई ठाउँ म आउनु भ्याउने हो। त्यसमाथि आज अलि व्यस्तै छु म बिहानदेखि नै, मेरो आफ्नै काममा दौडिरहेको छु भने मैले होइन। अब म डाटाबाट खोलेर कहिलेकाहीँ बसियो भनेदेखि मात्रै हो, काम हुँदाखेरि डाटा खोलेर हेरेर बस्ने कुरो हुँदैन। र फेरि यतिसम्म भएछ कि म आफ्नो साधना दौडिरहेको हुनाले र मोबाइल नचलाएको हुनाले अरू व्यक्तिहरूबाट पनि सुनिन्थ्यो नि त। आफ्नो साधना हिँडिरहेका मान्छेले त अर्कोले रोकेर है कहाँ जान लाग्यो यस्तो पनि थाहा पाइस् भनेर भन्ने कुरो नि भएन, केही नि भएन। अब तपाईँको बिचमा के मैले रोकेँ, नजिकै आइपुगेपछि फोन गरेँ, तपाईँ अफिसै हुनुहुन्छ भने पछाडि, अनि अफिसमा गए पछाडि त्यो अनलाइन पनि हुन्छ, ती भित्रै बसेर न्युजहरू एकचोटि यसो सर हेर्नु पर्ला भने भित्र छिर्दाखेरि तपाईँहरूले त्यो भनिराख्नु भएको छ। मलाई यो बुढीले चाहिँ आज भोटेकोसी थुनिएर बाढी आउनु, बाढी आइछ अरे नि त, बाढीको पो कुरा गर्दैछन् भनेर मैले त्यो सामान एउटा लिँदाखेरि बाढी आएको समाचार भने अब बाढी त जहिले नै आउँछ हेर्नुहोस्। भोटेकोसीमा बाढी आयो पछाडि भोटेकोसी त दुईवटा छ नै त्यसमा होइन, एउटा रसुवातिर पनि रहेछ, हामीलाई पहिला याद थिएन होइन।
हो त।
रसुवामा पनि भोटेकोसी आएर त्रिशुलीमा मिसिने रहेछ, बेत्रावती के भन्ने अर्को नदी पनि त्यहाँ दुई तिनवटा नदीहरू हेम नदीहरू त्यो मिसिएर त्रिशुलीमा आउने होइन। अनि त्यसपछि अर्को भोटेकोसी भनेको हाम्रो खासा हुँदै होइन, लिपिङ हुँदै आउने, नेपालमा प्रवेश गर्ने, दोलाहाट आउने भोटेकोसी। अब ऊ चाहिँ सुनकोसीको के सप्तकोशीको सहायक नदी भएको हुनाले प्रायः जम्मैलाई याद हुन्छ। त्रिशुलीमा पनि भोटेकोसी आउँछ भन्ने कुराको चाहिँ मान्छेलाई कम याद हुन्छ होइन। अनि भोटेकोसी भने भोटेकोसी नभएर अर्को नदी, अर्को चाहिँ बेत्रावती कि के त्यो नदीमा आएको भन्ने अहिलेसम्म आएको सूचना यो भयो। अब कति लेन्दे खोला
लेन्दे खोला, लेन्दे खोला। पहिला पनि तपाईँको त्यहाँ हिमताल थुनिएको कारणले गर्दाखेरि पहिरो गएको थियो होइन, त्यहाँको भन्सार यार्ड बगाएको थियो, धेरै गाडीहरू त्यहाँ छरपष्ट भएका थिएन।
गएको थियो,
अहिले त भन्सार यार्ड मात्रै होइन, भन्सारको पुरै प्राङ्गण मात्रै, पुरै भन्सारै सिङ्गो बस्ती नै बगाएको रहेछ।
छरपष्ट भएको थियो, चौधरीका गाडीहरू पुरै बस्ती नै गएछ।
अहिले तपाईँको आफ्टर म्याथ पनि आइरहेछ। अहिले त त्यो तपाईँको लेदोसहितको बाढी अहिले रोकिसकेको छ, तर सबै खण्डहर भएको छ, खण्डहर भएको मात्रै फोटोहरू आइरहेको छ। कति मान्छे पुरिए, कति मान्छे बगे, के भयो थाहा छैन।
भने पछाडि यसरी तपाईँको 1-2 घन्टा बिचमा त्यति भीषण बाढी आएर अनि त्यस पछाडि गएर बाढी सकिनु भनेको जमेर बसेको पानी हिमताल फुट्नु नै त्यो नभइकन यति ठुलो झनै 70 मिटर माथि उब्रेर आएको छ हौ बाढी,
आमामा कसरी उर्लेको छ, उर्लेको छ, मैले त इतिहासमै त्यस्तो उर्लेर आएको देखाएको थिइनँ।
होइन, त्यो उर्लेको बाढी छ। तपाईँको 6-7 तले घरमाथि एकैचोटि करेन्ट फेरि यस्तो यति प्रेसर छ त्यो पानीको, हेर्नुहोस् होइन, बिजुलीको पोल ढल्नुभन्दा अगाडि छ बिजुलीको पोल मात्र, त्यो पोलको कति हुन्छ हो त्यत्रो नदीको बिचमा भएको पोलसँगै त्यो पोलबाट मात्र पोलमा ठोकिँदाखेरि उछिटेको पानी सिधै पोलबाट माथि गएर पाइपलाइनबाट माथितिर गयो जस्तो त्यस्तो देखिन्छ दृश्य, हेर्नुहोस् है। भनेपछि पानीको करेन्टको प्रभाव कस्तो रहेछ भन्ने कुरो हरेक चिज उसले भित्र आउँदाखेरि बढाएर लिएर जाने गरी आएको रहेछ होइन। यसले अब धेरै धनधनको अब के भन्ने, अब सान्त्वना होइन, सुन्नु न, समवेदना प्रकट गर्ने पनि ठाउँ नरहने गरी लिएर आएको छ हो।
करेन्टको कुरा गर्दाखेरि 12वटा त हाइड्रो बगायो। त
नेपालीहरूको लागि भनौँ भने भिन्नै कुरो, नत्र त्यहाँ भएको त कसको लागि संवेदना दिने, यानि कि कोही पनि छैन।
देशलाई त आर्थिक रूपमा होइन, धेरै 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 सामाजिक रूपमा पनि आर्थिक रूपमा पनि धेरै ठुलो नोक्सानी भयो।
यो त धेरै ठुलो त्यो तपाईँको अब दशकौँसम्म ती बजारहरू फेरि तिनीहरूको रौनकता त्यो कुनै ठाउँ त्यो बनेर आउने त्यो मैले चाहिँ आकलन पनि गर्न सकेको छैन। किनभने अब त्यति माथि त्यहाँ त जो स्थानीय रूपमा जो बसिरहेका थिए उनीहरूले नै त्यो आफ्नो क्षेत्रमै आफ्नै घर जग्गाबाट बिस्तारै बढ्दै बढ्दै गएको बजार हो नि त त्यो। भने पछाडि काठमाडौँ उपत्यका सहरहरू, नयाँ सहरहरू जस्तो विराटनगर भयो, यो माथिबाट माथि झर्दैछ नि त, पहाडतिरबाट झर्दै नयाँ बन्दै सहरहरू, त्यहाँ तपाईँको मानव चाप चारतिरबाट आउने हुन्छ, त्यो बढेर बस्छ। तर यहाँ त मानव चाप घटिसके पछाडि पनि होइन, त्यो बिचमा बसेका यसरी बनेर बसेका बजारहरू त त्यो त फेरि बन्दैन, हेर्नुहोस्, त्यहाँ त अर्को मान्छे जाँदैन होइन। घडेरी खोज्दै काठमाडौँ घडेरी खोज्दै गयो जस्तो त्यहीँको मान्छेले त्यो होइन त्यो बजारमा खोज्थ्यो होला, तर बाहिरकोले त खोज्दैन त्यहाँ।
तर मेलम्ची बजार बगे पछाडि तपाईँ हामीले गसिप गरेका थियौँ होइन, कुराकानी गरेका थियौँ, यस्ता बस्तीहरू चाहिँ स्थानान्तरण गर्नुपर्छ होइन, खोलाको किनारमा भएका बस्तीहरू चाहिँ स्थानान्तरणको प्रक्रियामा जानुपर्छ भन्ने धेरैपटक हामीले कुराकानी गऱ्यौँ।
हो
तर अब यो गफ गाफमै सीमित मात्रै हुने भयो। जब जब वितण्डा आउँछ, यस्तो यस्तो दैवी प्रकोपहरू, यस्तो बाढीको वितण्डा आउँदा चाहिँ हामी सम्झिन्छौँ, अरू बेला चाहिँ फेरि हामी भुलिहाल्छौँ कि।
बोधलाई तपाईँलाई मैले दुई तिनवटा कुराहरू, म साइन्सको विद्यार्थी होइन, म एकदम स्पेसलिस्ट पनि होइन, होइन, पटक पटक मैले त्यो गर्दैछु।
अनि साँच्चै सुन्न,
मैले तपाईँलाई सुन्नुहोस् न, मैले पानीको बहावबाट पानीमा भएको अक्सिजन कम भएको कारणले गर्दाखेरि अहिले ग्लोबल वार्मिङ तात्नुको कारण एउटा हो। हामीले नेचुरल रूपमा पनि यसलाई अलिकति कन्ट्रोल गराएर 2-3 डिग्री घटाउन सक्छौँ है। 3 डिग्री भनेको हामीहरू झन्डै 7 3 21, 200-300 मिटर तलसम्म चाहिँ तपाईँको स्थायी हिउँ जम्ने ठाउँ बनाउन सक्छौँ होइन। किनभने हाम्रो त हिमरेखामाथि सर्दै सर्दै गएको हो, हेर्नुहोस्, यो तापक्रमको कारणले। त्यो तापक्रमको कारणले तापक्रमलाई केही कमी गर्यो भनेदेखि 70 मिटर पर्दो रहेछ 1 डिग्री बराबर, हेर्नुहोस् है, 70 मिटर हाइटमा गए पछाडि 1 डिग्री टेम्परेचर कम हुँदो रहेछ, हेर्नुहोस् है, यो साइन्टिफिक नियम त्यो माथि हाइट जाँदाखेरिको।
70 मिटर? ए
भने हामीले 2-3 डिग्रीसम्म पनि 2-3 डिग्रीसम्म चाहिँ नेपालले म्यानेज गर्न सक्थ्यो कि यसको टेम्परेचर घटाउनै 2-3 डिग्री नै। अब हामीले यसो अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ भन्दै थिएँ। मैले योजना आयोगका उपाध्यक्षहरूसँग उनीहरूसँग गएर कुरा गरेको थिएँ, सर यो पानीको झरनामा भएको ठाउँमा म अरू थोक जान्दिनँ, झरना भएको ठाउँमा गएर बस्दाखेरि त्यहाँ शीतल हुन्छ। शीतल हुनुको कारण त्यहाँबाट चलेको हावामा पानीको मात्रा हुन्छ। पानीको मात्रा भएको हुनाले हामीलाई चिसो भयो। अहिले तपाईँको सबैतिरबाट टनेलबाट पानी छिराइयो, पानीको झरनाबाट त हेर्नु न, कुहिरो उडेजी गरेर कुहिरै लागेजी गरेर माथितिर उड्यो नि त पानी। त्यो पानी उड्या हो नि त, त्यो पानी र हावा मिसिया पानीको कारणले कुहिरो देखिने हो नि त। झरनाबाट झर्दाखेरि तपाईँले कुहिरो उडे जस्तो देखिन्छ नि, पानीका त्यो गएको देख्छौँ नि हामीले। भने पछाडि त्यो हुन्छ भनेपछि पानीमा सापेक्षिक आर्द्रता चाहिन्छ। त्यो आर्द्रता भएन किनभने नदीहरू सबै हामीसँग पानी रिजर्भ गर्ने ड्यामहरू भएनन्, ताल भइदिएको भए पनि तालबाट पनि हावाले सम्पर्कमा अक्सिजन बढ्थ्यो। हामी त टनेलभित्र छिर्यौँ, टनेलभित्र त हावा आउँदैन।
हावा नभए पछाडि अहिले तपाईँको सोलुखुम्बुतिर, सोलुतिर, उच्च पहाडीतिर, जिल्लातिर पनि तातो बढ्यो। हामी ग्लोबल वार्मिङलाई मात्रै दोष दिएका छैनौँ, सँगसँगै हामीले पानीको रोटेसन हुनेमा नि बिग्रिएको छ भनेर तपाईँसँग नि पटक पटक भने नि मैले स्प्रे गर्ने भनेर
पानी ल्याएर यहाँ पार्नु नि भने
पार पानी त्यो देखाएर मैले यो चिसो बनाए पछाडि मान्छे हुन्छ। अनि हिमाली क्षेत्रमा के हुन्छ भने हामी मुस्ताङ त गएका छौँ नि, अन्त नगए पनि त्यो जहाँ हिउँ पर्छ नि, हिउँ पर्ने ठाउँमा यति माटोको थुप्रोमा मात्र यत्रो डल्लो बसेर त्यो गिट्टी बालै मात्र थुप्रो लाग्यो, त्यो पनि नभत्की बसिया हुन्छ भने फुटाउनै पनि सकिँदैन। तपाईँ मुस्ताङ जाँदाखेरि यसो हेर्नु होला, किनभने त्यहाँ पानी नपर्ने ठाउँ भएको हुनाले पानी तपाईँको नदीबाट बग्यो, हिउँ पर्ने, हिउँ बिस्तारै पग्लिने भए पछाडि पानीले जस्तो खोलेर लाँदैन हेर्नुहोस् होइन, पानीले त तपाईँको प्रेसरले खोल्दै लिएर जान्छ, अनि कोल्टै पार्छ, पल्टाउँछ, अनि कोल्टाउँछ, अनि त्यो गर्दै फुटाउँदै लिएर जाने हो भने पानी नपरे हुनाले त्यो जोगिएको। अब त्यो रेखा नै हाम्रो माथि गइदियो एक, अनि त्यो ड्यामहरू फुट्नलाई सहज भयो। अर्को कुरो तपाईँको पानीको मात्रा मात्रै भइदियो, हिउँको मात्रा हुन्थ्यो। हिउँ सर्नुमा हिम नदी त तपाईँको दिनभरिमा 1 मिटर 2 मिटर बग्ने हो नि त, तर पानी पग्ले पछाडि त दिनभरिमा 1-2 मिटर होइन नि त, होइन? 2 दिन पालो पायो भनेदेखि त जान्छ त प्रशान्त महासागर ऊ गएर होइन, के हिन्द महासागरमा गएर पौडी खेल्न आउँछ त होइन, भने पानी त्यसरी जाने हो। त्यो भएको हुनाले हामीले ती कुरातिर ध्यान दिएनौँ। यो ठुलो ठुलो गम्भीर त्रुटि त्यो अब यो तयारी बुझ्ने यो समय नै लाग्ला एउटा त्यो प्राकृतिक।
यो एउटा
अर्को तपाईँको खोला किनारको बस्तीको लागि होइन, सुरु मितिदेखि नै मैले मेलम्चीबाट मात्रै होइन, यो खोला बगरलाई तटीय क्षेत्र बनाउँ, त्यो तटीय क्षेत्रमा खेती गरौँ। यो जनताले कहिले पनि टेर्दैन, किनभने हाम्रा सडकहरू नदीलाई बेस बनाएर सडक बनायौँ हामीले, सडकमा मुभमेन्ट हुन्छ, पब्लिक मुभमेन्टमा तपाईँको दुई चारवटा गाडी रोकेर बसेर खाजा खाइदियो भने उसको जीवन चल्छ। र नेपाली जनताले होस नभएर खोला किनारा घर बनाएको होइन, उसले खोला किनारा भएको बाटा छेउमा घर बनाएको हो।
एक्ज्याक्टली। म यसो सोध्छु क्या, हामी केटाकेटीमा हाम्रो घर त डाँडामा, तपाईँको घर पनि डाँडा छ, त्यति बेला त बाटो थिएन, तपाईँहरू त्यही गोरेटो बाटो हिँड्दै हिँड्दै उकालो लाग्ने त होला नि होइन?
थिएन हो,
अनि म चाहिँ पढ्न यहाँ थापाथली आउँथेँ कि बिएस निकेतनमा,
बिएस विश्वनिकेतन
खै के हो थाहा छैन मलाई त्यसको फुल फर्म पनि, म 2 कक्षासम्म त्यहाँ पढेको। अनि गाडीले हामीलाई चोकसम्म पुर्याइदिन्थ्यो हाइवेसम्म, हाइवेबाट हामी उकालो लाग्थ्यौँ, आधी घन्टा ठ्याक्कै लाग्थ्यो। अनि 15-20 मिनट हिँडिसके पछाडि अनि आधी उकालोमा पुगेर रेस्ट गर्थ्यौँ कि, अनि माथि जान्थ्यौँ। अनि मनमा नै के लाग्थ्यो नि, हाइवेको छेउमा त्यत्रो हाम्रै दाजुभाइ खलकहरू बस्छन्, हाम्रा बाबुबाजे चाहिँ किन यस्तो मूर्ख भयो होला नि यो ठाउँमा आएको भने। अनि मैले सोधेँ पछि हाम्रो हजुरआमाहरूलाई, अनि हजुरआमाहरूले चाहिँ अब केटाकेटीलाई त्यस्तै खालको जवाफ दिने त होइन। अनि हजुरबाहरूलाई चाहिँ मकैको ढिँडो खान मन लाग्यो, त्यही भएर उनीहरू डाँडामा बसे, धानको भात खान मन लागेकाहरू चाहिँ गैरामा बसे भन्नुहुन्थ्यो कि। तर त्यो कति साइन्टिफिकल्ली एकुरेट रहेछ क्या। अहिले हामी सबै गैराको खेत मासेर प्लटिङ गरिरहेको छौँ, खोलाको किनारमा चाहिँ हामी बस्ती बसाइरहेका छौँ, तर डाँडाहरूमा चाहिँ तपाईँको सबै बन्जर भइरहेछ कि। हुन त अहिले बिस्तारै बिस्तारै काठमाडौँका डाँडाहरू सिद्दै गएका छन्, रित्तिँदै गएका छन्, तर प्राय मान्छेहरू अधिकांश हाम्रो बस्ती भनेको डाँडा हो नि। त्यो साइन्टिफिक रहेछ नि त। जस्तो त्यही बेत्रावतीबाट पनि अलिकति माथि त्यो कालिका स्थान गाउँपालिका के भन्छ त्यो ठाउँमा चाहिँ तपाईँको डाँडामा छ होइन, त्यो खोलाको तिरबाट धेरै माथि छ क्या। त्यो हाइटकोहरू जोगियो, त्यो बेत्रावती जोगिएन, स्याफ्रुबेसी जोगिएन होइन, तपाईँको तल त्रिशुली बजार जोगिएन, तपाईँहरूको पनि मेलम्ची जोगिएन। तर त्यही मेलम्चीमा आएको बाढीले तपाईँहरूलाई त छोएन होइन, किनभने तपाईँहरूको त हाइटमा बसेको छ।
छैन, त्यो मात्रै होइन,
त्यो पहिलाका बाबुबाजेहरूको त्यो हाम्रो छ नि त्यो वासस्थान बनाउने त्यो दिमाग हुन्छ नि, त्यो अहिलेको हाम्रो दिमागभन्दा धेरै माथि रहेछ जस्तो लाग्छ कि मलाई बेला बेला।
उनीहरू सबै प्रकृतिसँग परेर खेलेर आएको। काठमाडौँ भ्यालीमा बसेका मान्छेको त फाट हो नि यो, तर त्यहाँ तपाईँलाई थाहा छ नि, अहिले पनि तपाईँ बसन्तपुर जानुहुन्छ भने 6 फिट जग्गामा घर, 7 तले घर, चौडाइ 6 फिट 7 फिट, 3 मिटर चौडाइ भएका, तर घरको हाइट कति, लम्बाइ 30 मिटर के 10 मिटर 15 मिटर, अनि हाइट चाहिँ घरको 7 तला 8 तला। तपाईँ अहिले न्यु रोड क्षेत्रमा जानुभयो भने यस्ता घरहरू धेरै भेटाउनुहुन्छ। ती मान्छेहरूको के पहिला फाट घर थिएन?
थियो होला नि,
हिजोको फाट थियो त उनीहरूकै त हो नि, काठमाडौँ त तपाईँको बाहिरको मान्छेको होइन।
होइन।
होइन? तपाईँ ठिमी बजारमा जानुहोस्, त्यहाँ पनि एउटा ढोका अर्को सटर, एउटा ढोका अर्को सटर। गठाघरमै पनि नेवारहरूको बस्ती भएको ठाउँमा हामी अगाडि जाँदाखेरि मेरो घर म बस्ने ठाउँतिर छ त बाहिरबाट आएका मान्छेको घर चारना छ। सिन्धुपाल्चोकबाट आएर बनाएका दाजुको घर, एकजना दाजु छ रामदाईको घर छ, उनका दुईवटा सटर छन्, बिचा ढोका छ होइन? तर अरू सबै त्यहाँ लाइनै घर हेर्दाखेरि दुईवटा तिनवटा घर देखे पछाडि अरू घरमा एउटा ढोका अर्कोमा सटर। पार्किङको लागि नो साइकल पार्किङ, मोटरसाइकल होइन, नो साइकल पार्किङ, साइकल पनि पार्किङ गर्ने ठाउँ छैन।
साइकल पनि पार्क गर्न मिल्यो।
यो पुरानो बजारमा पनि त्यही छ। त्यो कमेरेटार त्यत्रो फाँट थियो, पेप्सी कोलाको त्यो फाँट थियो, हामीले देखे हो नि त। म त तपाईँको यति अनुभव बटुल्याएको छु मैले। मसँग एउटा अनुभव के छ भने मेरो 5 खालको खेतमा धान चुट्दै जाँदाखेरि होइन, धान चाहिँ तपाईँको
पहिले पहिले के बोकेर लानुहुन्थ्यो होला पाँच खालबाट धान?
झन् झन् पस्नु न होइन, 70-80 मुरी धान हुँदाखेरि, 100 मुरी धान हुँदाखेरि चाहिँ उभिएर पनि त्यो नदेखिने भन्थे। यतापट्टि उभिएको मान्छेले धानको घेरोबाट उतापट्टिको धानमा टुक्रो बसेका मान्छे देखिएन भने पछाडि धान 80 मुरी भयो भन्ने अनुमान लगाएको बुवाले भने थाहा थियो।
बुवाले भने।
बुवाले भने अब त्यहाँ देखिन्थ्यो। अनि त्यहाँ गएर टुक्रुको बस्ने एकजना मान्छे त्यो बस्दाखेरि उताबाट तैँले देखिस् भने पछाडि यसले देखेन भने चाहिँ यसले नि देखो भनेदेखि धान 40 मुरी नै भएको छैन भन्ने क्या। पहिला धान जम्मै घेरो लगाएर उभारिन्थ्यो नि त। अनि त्यहाँ 70-80 मुरी धान हुन्थ्यो, 80 मुरी माथि धान छ भन्नु भने किन भने पछाडि त्यहाँ उता गएर बस यता उभि भनेर भनेको थियो। त्यो मलाई मेरो मानसपटलमा याद थियो होइन। हाम्रो धान कति भयो भन्ने कुरो धान चाङदेखि गर्ने बेलाको त्यो आफ्नै धान भए पछाडि त्यो खेतमा त दाइँ खेर गर्ने बेला रमाइलो हुन्थ्यो नि त। त्यो चाहिँ खाजा साजा खाने यताउता गर्ने बिटा लाउने दिन भने पछाडि एउटा पर्वको रूपमा लिइन्थ्यो। मैले शङ्खमूलमा त्यत्रो चाङ धान देखाएको छु
तपाईँले भन्नुभएको थियो मलाई पहिला, भन्नुभएको
भने पछाडि आज शङ्खमूलमा त त्यो त्यत्रो धान भएको मान्छेको अर्का सबैको धान त एकै ठाउँ चुट्या होइन होला, त्यो एउटै व्यक्तिको खेतागरो त होला नि त्यो एउटैमा ठोकेपछि। भने पछाडि त्यत्रो जमिन एउटैको थियो भने अहिले तपाईँको त्यहाँ एउटैको एक रोपनीको जग्गा प्लट खोज्नु जाने भनेदेखि किन्छ भने बिरालाई झुकेर भेट्ने मात्रै हो, नत्र भेटिन गाह्रो छ भने उनीहरूकै थियो। तर काठमाडौँको बस्तीका तपाईँलाई थाहा छ, Baneshwar height, Basantapur height, Kirtipur height, उकालो चढेर जानुपर्छ। ठिमी होइन उकालो चढ्नुपर्छ सर, गाडीले तान्छ कि तान्दैन भने चाहिँ पुरानो बजार जानुलाई
थियो। हो नि, पुरानो बजारहरू सबै हाइटमा छन्।
सबैमा हेर्नुहोस् है हाइटमा छन् नि होइन।
हो त, भक्तपुरकै बजार हेर्नु न,
भक्तपुरकै बजार होइन, भक्तपुरको बजारमा पनि तपाईँ अब सूर्यविनायकबाट चढेर गए पछाडि माथि हाइट भनेपछि तपाईँको उत्पादनशील भूमिको संरक्षण गर्दै अप्ठ्यारो नपर्ने ठाउँमा बस्ती बसालिएको थियो भने हाम्रा गाउँघरतिर पनि खेतीयोग्य जमिन खोला बगरमा यताउति गरेर बस्ने होइन, त्यहाँ खेती गरिन्थ्यो।
हाइटमै हो नि।
तपाईँलाई मैले पटक पटक भने नि, म मेलम्ची बाढी आए पछाडि त्यो दिन भोलिपल्ट गएँ, मैले त आफ्नै पनि उदाहरण दिएँ। अनि मैले सोधेँ एकजनालाई, हाम्रो त्यो चाखलाको किनारमा एउटा खेत छ, 5-7 रोपनी के 4-5 5-6 रोपनी जग्गा भएको जग्गाको खेत, त्यो खेतलाई चाहिँ हाम्रो बुवा आमाले डुडे खेत भन्ने गरेको छ कि। खेतको नाम डुडे, किन डुडे भने होला भन्छु कि मैले होइन। टार खेतलाई नारायण टारी होइन, अनि उता कान्ला अलि बढी भएकोलाई कानले खेत भनिन्छ, तल अर्को गैरी खेत भनिन्छ, ढाप भन्छ, 3-4वटा छन्। अनि मास्तिर टार जतिलाई नारायण टारी भनिन्छ, नारायण टार भनिन्छ होइन, नारायण टारी। यसरी हाम्रा 2-4वटा खेतहरू छन् क्या त्यो बिचमा। अनि हाम्रो खेतको ठाउँ चाहिँ डुडे। अनि मैले एक दिन बालाई सोधेँ, बा आमा दुवै हुँदाखेरि सोधेँ, अनि उनीहरूको चाहिँ गैरी खेत रहेछ होइन, उनीहरूको नारायण टारी भन्छन्, हाम्रो चाहिँ कस्तो नराम्रो डुडे भनेर राखे, हाम्रो खेतको नाम चाहिँ डुडे राखे भनेर मलाई चाहिँ के लाग्यो भने मेरो खेत मात्रै डुडे भनेर राखे, त्यो पुरै बगर डुडे रहेछ। डुडे भने कुन दिन आएर खोलाले लिएर जान्छ ठेगान नभएर रहेछ,
कुन चाहिँ चोक्रो लान्छ थाहा नभएर
कुन चाहिँ कहिले बाढी आउँछ र बगाएर लान्छ भन्ने कुरो ठेगान नभएपछि त्यसको नाम तपाईँको डुडे राखिया रहेछ होइन। यद्यपि अहिले पनि म काउली तरकारी सरकारीहरू आलु अझै पनि मैले त्यही खेतको खाइरहेको छु, 20 वर्ष जति भयो मैले आफूले कमाएको छैन होइन, कमाउनेहरू नै छन्। तर आलु र त्यो पर्छ लाल पूर्जा मात्रै होइन, एक बोरा आलु र मेरो त्यसको भाडा म हरेक साल घर लिएर आउँछु।
लाल पूर्जा छ नि, ए भाडामा लगाउनु भएको छ।
त्यो भाडा चाहिँ आमाले लिनुहुन्छ डुडे खेतको चाहिँ होइन। अनि त्यस तामाको खेतको चाहिँ म आफैले लिन्छु छ होइन।
ए, तामाघाटमा पनि छ खेत? ए, बाहरू फेरि त्यो पुरै त्याग गर्ने जाने, जहाँ जहाँ पनि
त्यो मैले अहिले भनेको धान भनेकै भएको त्यही खेत त हो नि, त्यहीँ गयो 14,000मा ल्यायो भन्नुहुन्थ्यो खेत होइन।
ए पुरै त्यहीँ गर्ने।
मभन्दा 2 वर्ष जेठो छ मेरो परिवार, मभन्दा 2 वर्ष जेठो, 53 वर्ष अगाडि बुवाले किने हो त्यो होइन।
तपाईँभन्दा 2 वर्ष जेठो खेत।
अनि त्यही खेतको कुरो गर्दैछु होइन। हामी औँसियारहरूले भाग खाएर बाँडिँदैछ, अब त हाम्रो पनि चाङ त हुँदैन, चाङ खाने धेरै भइसके होइन।
ठिकै छ। सुन, अब म यहाँ एउटा कुरा जोड्नै पर्ने कुरा चाहिँ, अनि मलाई पहिला पहिला के लाग्थ्यो भने अब हामी त माटो घरमा जन्मेको मान्छे, तपाईँ पनि सायद माटै घरमा जन्मिनु।
ए मैले तपाईँलाई भन्दा भन्दा यो छुटो, यो कथा मेरो सुनाएको होइन, मैले पाउनु यसलाई टुङ्गाइदिउँ त्यो भने नि मैले।
सुन्न,
त्यस पछाडि म त्यो हुने बित्तिकै मेलम्ची गए पछाडि मलाई त्यो क्युरियोसिटीले छायो नि त। मेलम्ची त पछाडि आयो, बाले भनेका कुराहरू बुझेँ, त्यो खोलाको परिस्थिति बुझियो, सबै कुराहरू बुझियो नि त। अब आफ्नो म्याचुरनेसमा आयो। अनि त्यहाँ पुगेर जब त्यो नदीले जम्मै लिएर गएको देखेँ नि मैले मेलम्ची बजार गए पछाडि त्यहाँ हाम्रा इष्टमित्रहरू पनि छन् क्या त्यहीँ नजिकै मेलम्ची बजारमा पनि इष्टमित्रहरू छन्। अनि सर अनि त्यसमाथि बुढापाकाहरूसँग गएर गफ गर्न पनि अलिकति ऊ लाग्ने, मैले गएँ ए काका भने मैले एकजना अब मेरो बुवाको भान्दाईलाई सोधेँ, ए काका यो भान्जे भाइलाई, बुवाको भान्जे भाइलाई, काका यो पहिला यो खेत त तपाईँहरूकै हो, यो खेतको नाम चाहिँ के हो भने पहिला यो खेतलाई त नाम त राखेको थियो होला नि त, ठुलो घर हो, खले घर हो, ब्याडो घर हो, यताउति भने जस्तो त नाम हुन्छ भने यो खेतको पुरै खेतको नाम चाहिँ के थियो भने रयबर,
रह्यो भने भर्खर
रय बगर रे। त्यो मेलम्ची नदीले छोडिदिएमा मात्रै रयदेखि मात्रै बगर के काम लाग्ने हामीलाई, रयदेखि खाने हो, नरहे नखाने भने माथिको टारखेत सुर्काहरू महँगो थियो र यो चाहिँ मूल्य हाफ मलमा आउँथ्यो बाबु। पहिला हामीले यो टार बेच्या भएदेखि त्यहाँ 3 गुणा बढी आउँथ्यो। खुसी भएर माथि टारको जग्गा लिन्थे मान्छेले, हामीले त्यो बगर त्यति लिन सकिन्थ्यो। अब हामीलाई त्यतिखेरदेखि नै अब खोलाले लाने ठाउँ लिएर गएर यो खोलाले जोगिने ठाउँको बेचिन्छ भन्यो। अहिले बाटो त्यहाँबाट गयो, बजार त्यहाँ भयो, सबै घडेरीमा बिके। अब हाम्रो यहाँ हेर यो टारमा खेती गरेर खानु परेको छ, त्यहाँ एउटा घर बनाएर बस्ने मान्छेले कति सुख पाइछ बाबु, त्यो रह्यो भएर भने रह्यो भएर अब आज त्यो पनि दिन गयो भनेर भने अब ठाउँको नामै रह्यो बगर रहेछ भने चाहिँ रह्यो बगरमा जनता छोराले त आय आर्जन हुने ठाउँ भए पछाडि घर बनायो नि
रह्यो भर्खर एकदमै होइन। त्यो बाटोको विकास नै हाम्रो वैज्ञानिक प्रविधिमा आधारित छैन भन्ने कुरा यहाँबाट प्रमाणित,
छैन। सहजीकरणको निम्ति हामीले खोलाको किनारबाट तोक्यौँ,
किनभने अलिसम्म हुन्छ खोलाको किनारे किनार गऱ्यो भने
यसो भयो, आधार पनि तल भयो, माथिबाट खोल्सोबाट लिएर जाँदाखेरि एरिया अलि लामो हुने भयो। खोला छेउबाटै लिएर गइसके पछाडि चाहिँ तपाईँको बाटो स्वाट्ट खोल्ने, खोला पाए माटो हालिदिने, अब कालो काट्ने खोला हालिदिने, खोलाले बगाएर लिएर जान्छ, झार्न सजिलो नि भयो, कसैको खेतबारी नि परेन।
घुमाउरो पर्ने भयो,
त्यो किसिमले बाटो बन्दै गयो। जस्तो त्रिशुलीबाट पनि हामी किनारै किनार आउँछौँ,
तर खोलो उर्लेको दिन त फेरि बाटो बन्द रहन्छ। हेर्नु त त्यो उसको त्यो मलेखुको पुल बगायो, धादिङदेखि जाने पुल हेर्दा हेर्दै बगायो नि त कसरी, त्यत्रो ठुलो पुल क्या सानो छ त, डुङ्गा बगाए जस्तै बगाउँदो रहेछ।
धादिङ बेसी जाने मले ल अनि हुन्छ त होइन। पुलमा त यस्तो हुन्छ तपाईँको, पुल त बाढी ठुलो आए पछाडि पुल त जुनसुकै पुल पनि बग्छन्, जुनसुकै पनि। त्यो बाढीको वेभले त्यो ढुङ्गो जुन जति वेट बराबर बनाएको छ त्यो वेटलाई प्रेसरले हान्ने ठाउँ भनौँ भने के हुन्छ भने गाडीको उसको सम्भव त्यसलाई फाल्दैन, हेर्नुहोस् दुवैपट्टि लक हुन्छ। तर हरेक आधुनिक पुलहरूमा चाहिँ पुलको मुनि स्प्रिङ पत्ता हुन्छ, तल पुल र जिपसँग जोडेर राखिएको हुँदैन। त्यो चाहिँ गाडीको धड्कनले गर्दाखेरि कम्प्याक्टले त्यो स्प्रिङहरू चलिरहन्छ। त्यो तपाईँको लाखौँ करोडौँ रुपियाँ पर्ने हुन्छ, एउटै लाखौँ लाख रुपियाँ पर्ने हुन्छ। एउटा तपाईँको गाउँतिरका गर्ने साना पुलहरूमा हुन्छ नि, त्यसमा पनि 20 लाख पर्छ एउटा पुलको जिप राख्नलाई।
ए जीप भन्ने हुन्छ।
त्यो स्प्रिङ एउटा त्यो जिप जुन पुलको जिप माथि उठाइन्छ, जिपभन्दा माथि पुलको स्ल्याब बनाइन्छ नि, स्ल्याबको बिमभन्दा मुनाबाट त्यो स्प्रिङ राखिन्छ। हेर्नुहोस्, त्यो स्प्रिङ साना पुलहरूमा 20 लाख भने ठुल्ठुला पुलहरूमा 1 करोड भयो, त्यो एउटा स्प्रिङ आउँदैन।
ए
त्यही भएर पुलको लागत अरबौँमा जान्छ। मैले गाउँमा बनाएको पो घरा ढलान गरेर यहाँ बनाएको हुनाले 14 लाखमा बनाएको त मैले, न स्प्रिङ न के, तल भुइँमा जग खने, अब ढुङ्गैमा भएका ठाउँमा जग खने, जगमा त्यहाँ तलबाट जग खनेर पिल्लर उठाएको, पिल्लर उठाएर माथि स्ल्याब ढलान गरे हुनाले पो 14 लाखमा मैले मेरो गाउँ जाने पुल बनाउनु भ्याएको। त्यो नि 63 सालमा सिमेन्टको भाउ 500 रुपियाँ र डन्डीको रेट 45 रुपियाँ हुँदाखेरि।
तर सुन्न, मैले उठाउनु खोजेको कुरा चाहिँ हाम्रो त अब माटो घरमा जन्मेको, हाम्रो पुरानो घर कस्तो थियो भने ढुङ्गा र माटोको थियो कि। त्यति बेला भक्तपुरमा सायद भक्तपुर बजारमा अलिअलि थियो होला सिमेन्टको घर होइन। म त त्यो 40-41 सालमा जन्मेको त हो नि, नत्र सूर्यविनायक नगरपालिकामा त थिएन कसैको पनि घरमा सिमेन्टको घर थिएन। तपाईँ बानेश्वरमा पनि धेरैको थिएन, गोठा तपाईँले गोठा त्यो गोठाटार भन्नुभयो नि, त्यता पनि धेरैको थिएन
गठा म चाहिँ
होइन। अनि सुन्नु न, अब अहिले तपाईँको मान्छेले किन यो घर बनाए, हामीले यो विषयमा धेरै कुरा गऱ्यौँ। यो घर बनाउँदाखेरि कति प्रतिशत पैसा चाहिँ इन्डिया जान्छ अरे?
त्यो त सर्वस्व जम्मै के गर्ने,
सिमेन्ट नेपालको भन्यो क्लिङ्करको नाममा गइहाल्छ, रड छड नेपालको भन्यो त्यो छडको र मेटेरियल्स जान्छ,
त्यो हुँदै होइन। हामी त यहाँ जम्मै, यहाँ त सिमेन्ट फ्याक्ट्री घटेराहरू अहिले मात्रै क्लिङ्कर निस्क्या हो।
रङको
घटेरा भनेको घट्ट राखेर घट्टा हामीलाई छ नि, हामी चामल किन्न जाँदाखेरि के भन्छौँ भने मलाई घराना चामल चाहिन्छ होइन, मलाई त के अरे त्यो कृष्णभोग चाहियो, मलाई के आरती चाहियो, विभिन्न नाम लिन्छौँ नि। आरती चामल मिठो छ यार कृष्णभोगभन्दा। चामल त्यो मिठो हुने त्यो नमिठो हुने होइन। तपाईँ बासमती खाने कि जिरा मसिनो खाने, तपाईँ के अरुवा खाने कि तपाईँ 2298 खाने, तपाईँ मोटा चामल खाने कि त्यो त्यस कुरो त त्यसको होला नि त, तपाईँ टाइचिन खाने। धानमा पो स्वाद हुन्छ प्राकृतिक रूपमा। पोखरेली खाने कि खुमलचार खाने, बासमती खाने कि होइन?
कहाँ पाउनु पोखरेली? त्यो पोखरेली पकाउँदाखेरि घरै बास्ना आउँथ्यो हाम्रो घरमा कहिलेकाहीँ त्यो दसैँमा चाहिँ खानको लागि भनेर आमाले एउटा खेतमा चाहिँ लाउनुहुन्थ्यो कि, अनि त्यो धान चाहिँ ढल्ने, तपाईँको त्यो धान चाहिँ अलिकति लामो लामो हुने अनि ढलिहाल्ने, अरू सबै टाइचिन लगाउने, अनि त्यो लगाउँदाखेरि ढल्ने, अनि पछि पछि चाहिँ लगाउन छोडियो।
सुन, घरै भएन हाम्रो चाहिँ
अहिले त तपाईँको त्यो उ नै भइहाल्यो, लोप नै भइहाल्यो।
लोप भइहाल्यो नि,
अब त त्यो लोप होइन कि अब त खेतै लोप भएछ होइन। अब दुईतिर प्लटिङ
के अरे सिद्धिहाल्यो नि, प्लटिङमा गइसकिहाल्यो नि।
सक्यो।
अब त बढी भयो भनेदेखि तरकारी र मकैसम्म फल्छ होइन।
यसो घर पछाडि 30 लाख आनामा यसो
पोलेर खाने मकै, पिसेर खाने होइन, पोलेर खाने
30 लाख आनामा यसो तपाईँको कहिलेकाहीँ साग किन्न पाइयो।
साग किन्न पाइन्छ त्यो मात्रै। अनि सुन्नुहोस्, अर्को के भयो भने तपाईँको हो त्यो खेतमा हाम्रो पनि गुन्द्री बनाउनलाई, भात खानभन्दा पनि गुन्द्रीको लागि भनेर, त्यसको त तपाईँको खाटाभरिको हो नि त, ठुलो पराल भए पछाडि गुन्द्रीको लागि, गुन्द्री बन्ने परालको लागि भनेर पोखरेली रोपिन्थ्यो।
ए गुन्द्री बन्ने परालको मेरो आमा, हाम्रो हजुरआमाले पनि बुन्नुहुन्थ्यो गुन्द्री।
गुन्द्री बन्ने पहिला त पोखरेली नै हो तपाईँको चामलै। अनि अर्को कुरो के थियो भने हामीलाई भात नरम, त्यो हामीले हिमाली भन्ने एउटा पछिल्लो चरणमा हामीले हिमाली भन्ने धान मलाई थाहा छ। अहिले त जम्मै अब के के नामको लाउँछन्, मैले खेती नगरेर धेरै भइसक्यो। हाइब्रिड बिउहरू किनेर लिएर जान्छन् होइन, त्यो बिउ हरेक साल बिउ धाना बिउ छुट्टै पाएकै छैन भन्छन्, मकैको बिउ पाएकै छैन भन्छन्, घर त कसैको नै हुँदैन। मैले खेती गर्ने बेलासम्म मैले गरन्जेलसम्म भने मेरो बुढीले गर्ने है, मैले त के गर्नु, जाने भए पो गर्नु होइन। केटाकेटीमा बाले गर्नु दिएन, काठमाडौँ छिरे पछाडि फर्केर घर गएन, काठमाडौँ खेत थिएन, काम गर्नु परेन होइन।
मास्टरनीज्यूले नि के गर्नुभयो होला र आमाले भनौँ न, मेरो नि आमाले
होइन होइन होइन, मेरो श्रीमतीले 5-7 वर्षसम्म त त्यो सबै धानेकै हो होइन। छोराछोरी हुर्काउनेदेखि लिएर गएर पाउनेदेखि हुर्काउनेसम्म होइन, खेती चलाउनेदेखि सबै। अब त म त मास्टर भइखाएको नि त, काठमाडौँको पढाइ 5 कालको जागिर, बेलुका सुत्न काठमाडौँ होइन, शनिबारलाई राजनीति गर्न चारतिर बैठक होइन, त्यो गर्ने।
मास्टर फेरि राजनीति,
अनि त्यस पछाडि गएर अब बानी पनि यस्तो लागिसकेको थियो कि मिटिङ चाहिँ खेतमा काम परेको थिएन, मिटिङ राख्ने त्यस्तो खाले मान्छे थिएँ म होइन।
मेरो काम छ भनेपछि पुग्यो
काम छ भने होइन, काम छ भने छोडिदिने पनि, काम गर्न मैले पाएन, गरिनँ पनि पाएन पनि, अब त्यस्तै भयो, गयो छोडिदिनुहोस्, मलाई जान्ने होइन। तर मैले त्यो खेती गर्नेसम्म मोटा चामल हुन्थ्यो। तर हाम्रो घरमा के चलन थियो भनेदेखि नि, तपाईँको धान जम्मा 4-5 पाथी मात्रै धान कुटिन्थ्यो।
किन्ने,
कुट्ने भनेको पहिला नयाँ धान भनेको कुटिने भने त्यो मङ्सिरा धान कुट्ने भनेको जम्मा 4-5 पाथी चामल धानभन्दा कुटिँदैन थियो। त्यो कुटेर लिएर आए पछाडि के गर्ने थाहा छ, बसिदेउका दिन तुलसीको पूजा गर्ने, त्यो गरिसके पछाडि होम हाल्ने, आगती हाल्ने भन्छ, दही चामल बनाउने र त्यो दिन चाहिँ त्यही चामल पकाएर खाने, नयाँ चामल नयाँ खाने भनेर भनिन्छ नि, नगी खाने भनेर मास पनि नयाँ र दाल पनि नयाँ, त्यो दाल पनि नयाँ र ऊ पनि नयाँ खाने भनेको यदि सुकिया छैन भने पहिल्यै अलिकति लिएर आएर काटेर लिएर आएर तपाईँ हरियो भए पनि त्यसलाई झारेर छोडाएर भने पनि, झारेर सुकाएर भने पनि नयाँ नै खाने के।
दही चामल बनाउने,
कहिलेकाहीँ एकादशी त अलिक अगाडि आउँछ नि त होइन, अहिले अलि पछाडि गएको छ, कहिले चाँडै आइपुग्छ नि। चाँडै आइपुग्दाखेरि मास भेटिएन भने मास पनि पाक्या पाक्या मासहरू लिएर आएर सुकाएर अलिकति 2-4 दिन अगाडिदेखि नै मास छैन नयाँ खानलाई भनेर त्यो दाल खानलाई त्यो दिनलाई सुकाउने चलन मलाई याद छ। अनि नयाँ धान आए पछाडि त्यो बोरामा झिकेर अर्को भाषा के एउटा धान राख्ने धनसार भनिन्थ्यो होइन, माथि बुगेलमा, घरको बुगेलमा त्यहाँ राख्ने। अनि त्यो नयाँ धान आउने बेला चाहिँ त्यसलाई झिकेर अर्को भकारीमा राख्ने, मान्द्राको भकारी हुन्थ्यो नि त।
त्यो भकारी र धनसार भने फरक हो।
त्यो हाम्रो माटोले बनाएर वरिपरि छेकेर राखेको त्यो हुन्थ्यो।
भकारीमै माटोले लिप्थ्यो हाम्रो चाहिँ।
माटो त्यो त लिप्ने, अनि माटो लिपेर पुरै छरेर हावाभित्र घुनपुतली नलागोस् है भनेर राख्ने। त्यो धान चाहिँ पुरानो धान चाहिँ कुटेर खाने, भात बुर्र आउँछ भनेर भन्ने त्यो ऊ फुल्ने यताउति राम्रो हुने त्यो खाइन्थ्यो। अहिले मेरो घर त्यो धान लिएर गएर राख्ने हो भने नि 3 महिना मैले घर गइनँ भने नि एक गेडो पनि चामल खानुभयो भने मारिदिनुहोस्, खानै हुँदैन। अस्ति एक बोरा आलु मेरो 2 बोरा आलु मलाई पाँचखालबाट एक बोरा आलु र अर्को गरेर 2 बोरा आलु चाहिँ मलाई हरेक साल आलु खने पछाडि छुट्याएर राखेको हुन्छ जसले खेत कमायो। एक बोरा आलु मैले पाँचखालबाट सिधै काठमाडौँ लिएर आएँ। अर्को बोरा आलु मैले मेरो त्यो व्हाइट हाउसमा राखेको थिएँ, घर जाँदा खानुपर्छ भनेर। ढोका लगाएर मजाले हिँड्ने होइन, आलु सिँगै भएछ भने एक बोराको एउटै आलु भएछ,
सबै कोही हो,
जामै भइसकेछ भने नि। जब कि मसँग यो काठमाडौँ लिएर आएको एक बोरा आलुको अझै पनि मसँग 3-4 धर्ने आलु छ घर, टुसा यस्तो लामो भइसकेको छ, खाँदा उत्तिकै स्वाद छ। काठमाडौँ बसी यो अलिकति चिसो कारणले होला, यो नि ढलान त ढलान घर हो, तर म यहाँ हावा खेल्न पाएँ नि त झ्यालढोका जम्मै खुल्ला भयो नि त। त्यहाँ जम्मै झ्यालढोका बन्द गरेर आएको र ढलान घर, ढलान ताते पछाडि पाँच खालको गर्मी,
आलु तातिको।
भित्रै गुम्सेर उसिनी पाकी डल्लो परि सिँगै भएछ भने एक बोराको एउटै आलु भएछ।
त्यही त मैले जस्तो अघि मैले उठाउन खोजेको प्रसङ्ग सुन्न,
भनेपछि त्यो घर यदि माटा घर थियो भने नि, माटा घर हाम्रो आलुको बिउ घरैमा राखेको बिउले जोडेर रोप्ने गरेको थियो हो,
त्यो मात्रै हो र भने माटा घर तपाईँको माटो लिपेको घरमा अहिले पनि तराईतिर मान्छेहरू त्यो फ्यान नभइकन पनि बस्न सक्छन् कि होइन, एसी नभइकन पनि बस्न सक्छन्, तर सिमेन्टको घरमा बस्न सकिँदैन।
सकिन्छ।
अहिले तपाईँ काठमाडौँमा यति गर्मी छ कि मेरो त्यो घरमा तपाईँ जानुभएको छ नि, त्यो जुन ठाउँमा त्यो कौसी निकालेको छ नि, कौसी त्यो टप जुन ओपन छ, त्यो ओपन नछोपेको तल एउटा कोठा छ, त्यो कोठा गयो भने चाहिँ तपाईँको त्यो हिटेड रुम जस्तो हुन्छ कि, हिटिङ थेरापी दिए जस्तो हुन्छ
त्यो फेरि जाडो महिना फेरि त्यहाँ रातभरि सुत्नुपर्छ, बिहान उठ्दाखेरि आँखाभरि चिप्रो हुन्छ।
त्यो ओसले।
यो ढलानकोबाट छेउमा म त यो अनुभव भएर नि मभन्दा मूर्ख त मान्छे छैन भन्दा हिँडेको छु कि मैले बजार।
सुन्नु होइन,
मलाई त्यो थाहा पाइ पाइ मैले त्यो गाउँमा बेकार त्यो ढलान हालेर घर चाहिँ किन बनाएको भने नि।
त्यही त होइन, मैले उठाउन खोजेको प्रसङ्ग चाहिँ के हो भने जस्तो हामीले कुराकानी गरेका थियौँ यो घर बनाउँदाखेरि रङमा कति पैसा इन्डिया जान्छ, सबैभन्दा धेरै पैसा त रङमै जान्छ, यो पुटिङको नाममा जान्छ, यो टोयलेट वेयरको नाममा जान्छ होइन, तपाईँको धारा बत्तीको नाममा, तारको नाममा, पाइपको नाममा, अनेक थरीको नाममा जान्छ। तर पनि हामी नेपालमा यस्तै घर बनाउँछौँ। किन थाहा छ? सुरक्षाको लागि।
देखिस् सुरक्षाको
हामी के सोच्छौँ भने ढलान घर भएपछि सुरक्षित हुन्छ, घाम पानी माटो चोर र तपाईँको प्राकृतिक प्रकोपबाट नि बच्छ भन्ने सोच्छौँ। तर जब प्राकृतिक प्रकोप आउँछ यस्ता घरहरू पनि डरलङ गर्लङ लडेको हामीले 72 सालमा पनि देखाएको थियौँ।
सबै जान्छ
आज त्यहाँ तपाईँको हेर्नुहोस्, टिमुरेदेखि बगाउँदाखेरि अधिकांश तपाईँको त्यस्ता ढलान घरहरू पनि बगाए। अब हाम्रो बाउबाजेहरू चाहिँ फेरि कति धेरै वैज्ञानिक रहेछन् भने उनीहरू माटो घर मात्रै बनाउने होइन, माटो घर बनाए पछाडि भत्क्यो नि, अब भुइँचालो सुइचालो आयो भत्क्यो, गाउँभरिको मान्छे जम्मा हुने, एक दिनमा एउटा घर त ठड्डिहाल्ने,
उतिखेर है ल 1-1.5 महिना लाए पछाडि बन्द हो
दुई ल भनौँ न एक महिनामा एउटा यो घर त बनाउन एक वर्षमा त बन्दैन,
वर्ष। त्यसो जिन्दगी सिद्धियो, त्यो छोराले बनाउनु पर्ने हो, कसो बनायो बनाएको एउटा व्यक्तिको यो त स्वच्छ कमाइको त छँदै छैन।
घर बनाएको बनाइ हुन्छ होइन।
अब काठमाडौँमा घर यत्रो बनाउँदाखेरि हामीले के चोरेर डाका गरेर भ्रष्टाचार गरेर बनाएको हो भनेर जनताले भन्ला, तर त्यो होइन नि। काठमाडौँमा घर बनाउने मान्छे इमान्दारको त अन्तको जमिन गइसक्यो त, तपाईँकै त होला नि चलन होइन, आना चलान घर ढलान
आना फुत्त गाडी हुत्त।
त्यसरी बनायो हो। हेर्नुहोस्, कोही तपाईँको कि त पैतृक सम्पत्ति सिद्ध्याएर बनाएको कि मती सिद्ध्याएर बनाएको होइन। अनि बाहिरबाट आएका मान्छेले नि बनाउँदाखेरि चाहिँ आफूले जागिर सागिर खाएर वित्तीय संस्थाहरूको सहयोग प्लस अब गाउँघरको रुमडुप बिकाइ
तर आवासको क्षेत्र पहिचानको क्रममा र आवासको निर्माण प्रक्रियामा चाहिँ हामीले जुन ट्रेडिसनल हाम्रो पाथ थियो त्यसलाई बिगारेर हामी चाहिँ अलिक गलत दिशातर्फ गइरहेका छौँ।
हो।
राज्यले चाहिँ यसमा पुनर्विचार गरोस् भन्ने मात्रै मेरो ध्यान हो कि।
त्यो त हामीले पटक पटकदेखि मैले आवासीय क्षेत्रको गरौँ, यो अहिले सुकुम्बासीलाई पूर्जा नबानौँ, अहिले पनि भन्छु नि रासपालाई गाली गर भन्छन्, ए गलत गर्यो है तिमीहरूले, यो हुँदैन, जो जहाँ बसेको छ त्यहाँ पूर्जा दिने काम नगर, यस्ता पाङ्रे कुरा नगर, यो चाहिँ तिमीहरूले हिजोकालाई खराब भन्या त्योभन्दा तिमीहरू 300 गुणा तल गएर खराब गर्दैछौ है, यो त पटक पटक भन्दै आएछ, ए यो जान्ने भनिरहेछन् होइन। अस्ति फेरि मिठो मानेर सुनिरहेछन् एकजना किसानले बालनलाई भेटेर बाटा भन्दाखेरि त्यो बालनलाई अब त्यति सरकार भन्ने चलन नै छैन नि त, बालन भन्दाखेरि त आफ्नै प्रधानमन्त्री भयो भने दाजुभाइ जस्तो गरिरहेको छ त्यो व्यवहार त्यहाँ जनताको। हेर्नुहोस् त, यो बस्ती चाहिँ माथि माथि राखेर यो खेत चाहिँ तल तल राख्न पाएको भएदेखि कस्तो राम्रो हुन्थ्यो। ओहो सरकार भनेर पहिलाको जस्तो तपाईँको सामन्तवादको जद हौ भनेर त सुरु गरेको छैन पनि भने पछाडि कस्तो साम्यताको आवाज छ। अनि बालनले त्यो है चुरेतिर माथि बनाएर बस्ने अनि तल तल चाहिँ खेती गर्ने त्यो बनाउनु पर्ने, त्यो धेरै राम्रो हुन्छ। अनि बालनले पनि त्यही भन्दै थियो नि, त्यो भनेको कस्तो मजाको शब्दहरू छ के मान्छेलाई त्यो चित्त बुझिएको छ। अनि अहिले हामीले आएर यस्तो गर्ने हो, यदि राज्यले आवासीय क्षेत्र घोषणा गरेको थियो भने नि अहिले खोला बगरले बगाउने ठाउँ चाहिँ हुँदैन थियो के बस्ती, कम्तीमा 30 मिटर 40 मिटर छ त हिजोको मापदण्ड। यो जाब रुद्रमतीलाई 40 मिटर छोडेको थियो, अहिले रुवाबासी भएर बिसा झारे,
अनि रुद्रमतीलाई यति छोड्न पर्छ भने इन्द्रावतीलाई छोड्नु पर्दैन?
अनि भोटेकोशी इन्द्रावतीलाई छोड्नु पर्दैन त्यसको 5 गुणा बढी।
त्यही त,
हाइवेमा 25 मिटर दायाँ बायाँ भने जस्तो, सानो गोरटोबाट 7 मिटर दायाँ बायाँ भने जस्तो हाइवेलाई 25 मिटर छड्या छिटो छैन भने त्यो कोसीलाई हामीले 100 मिटर छोड्नु पर्छ कि पर्दैन? खेती गर बगर उकास खाऊ तर घर नबनाऊ भनेको थियो भने खेता गरेर जान्थ्यो, बाढीले जहाँनिर ढुङ्गा बगाएर लान्थ्यो, खोला भएको ढुङ्गो फेरि टिपेर हाल्न पाइन्थ्यो, जहाँ फेरि जमाइदिन्थ्यो, अब खेता गएर औलो हुन्थ्यो।
त्यही त, त्यही भएर। ल सुन्न, अन्तिममा एउटा प्रश्न के, बालेन शाह प्रधानमन्त्री बनेको नफापे हो देशलाई?
त्यो चाहिँ यस्ता गफ गर्नु हुँदैन कि गिर्जा आयो सुन्नु नि, यस्ता घटनाहरू छन् नि यहाँ, त्यो भन्ने मान्छेहरू त्यो चाहिँ एकदम निर्लज्ज व्यक्ति हो।
होइन, कतिपयले यस्तै गफ गर्दो रहेछ क्या, भित्रभित्रै त्यस्तो गफ गर्दो रहेछ क्या।
उसो भएदेखि ती आज जति बगे उनीहरूले घन्टीमा भोट हालेका कारणले गर्दाखेरि बगाएको हो त, भोट त जम्मै 13वटा घन्टीलाई जिताएर पठाएको छ त।
हो त, त्यहाँ पनि त्यो एउटा नौटङ्कीबाजले जितेकै हो।
त्यसो भन्दाखेरि मान्छेलाई भन्नुहुन्थ्यो बालनले जिते पछाडि नफाप्या भए घन्टीमा भोट हालेका कारणले तिनले मर्नु पर्यो होला नि त। यस्ता गफ गर्नु हुँदैन। हेर्नुहोस्, फेरि क्लिप्स काट्छन्, यो कसैलाई दोष लगाउने होइन।
होइन त्यस
यतिखेर प्राकृतिक प्रकोप त्यो समयमा त्यो एउटा समयमा जान्छ नेचुरल्ली। त्यो तपाईँ यतिसम्म भनिन्छ कि अझ तपाईँको गहिरो जानुहुन्छ भने नि हरेक मनमन्त्र भन्छ, मनमन्त्र भन्छौँ नि हामी, 4 युग कतिपटक घुमे पछाडि एक मनमन्त्र हुन्छ भनिन्छ होइन। मनमन्त्र अहिले 51 मनमन्त्र भनिन्छ, अर्थात् 51 दिन भनिन्छ आज ब्रह्मा विष्णु ब्रह्माको आयुको।
ए अँ
हरेक युगमा 4 युगमा हरेक युगमा राम जन्मन्छन्, हरेक युगमा कृष्ण आउँछन्, हरेक युगमा तपाईँको हुन्छ र हरेक व्यक्तिको घटना छ नि। तपाईँले जम्मै युगमा हेर्दाखेरि फिल्म रिपिट गर्नुहुन्छ नि त भिडियोमा दोहोऱ्याएर हेर्दाखेरि, त्यसमा लाइनै त्यही रुल आउँछ होइन, सिन हो, यो प्रकृतिको भगवानको त्यही रुल हो भनेर भन्छन् यहाँ गहिरोमा।
हो,
अनि त्यो भएको हुनाले सबैले बिर्सिसकेका हुन्छन्, भविष्य देख्दैनन्, हुने कुरो त्यही हो। अबको 4 युग पछाडि सुन्नु भएन, अब 4 युग बिते पछाडि 4 युग पछाडिको यही दिन यही समयमा तपाईँ प्रश्न सोध्ने, क्यामेरा त्यही, उत्तर दिने मै, समय यही, बाढी त्यही आएको हुन्छ।
ल, thank you very much.
हस् त, नमस्कार।